स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालकै ठूलो र महत्त्वपूर्ण परियोजना मध्ये एक फास्ट ट्र्याक प्रोजेक्टको बारेमा छलफल गर्न गइरहेका छौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। फास्ट ट्र्याक प्रोजेक्ट नेपालको एक प्रमुख द्रुतमार्ग परियोजना हो। यसलाई काठमाडौँ तराई मधेस द्रुतमार्ग पनि भनिन्छ। यो परियोजना लगभग 72.5 किलोमिटर लामो छ, जुन राजधानी काठमाडौँलाई तराईको महत्त्वपूर्ण आर्थिक केन्द्रसँग जोड्छ। यो परियोजनाको मुख्य उद्देश्य छिटो, सुरक्षित र सहज यातायात सुविधा उपलब्ध गराउनु हो, जसले समय र इन्धनको खर्च कम गर्दछ। यो परियोजना किन महत्त्वपूर्ण छ त? नेपालको तराई क्षेत्र आर्थिक गतिविधिहरूको लागि धेरै महत्त्वपूर्ण छ। यस क्षेत्रमा कृषि, उद्योग र व्यापारका ठूला सम्भावनाहरू रहेका छन्। तर तराईबाट काठमाडौँ पुग्न अहिलेको सडक मार्ग लामो, घुमाउरो र असहज छ। फास्ट ट्र्याकले समय बचत मात्र होइन, आर्थिक गतिविधिहरूमा पनि तीव्रता ल्याउनेछ। काठमाडौँबाट तराई पुग्न लगभग 4-5 घण्टाको यात्रा अब 1 घण्टा 30 मिनटमा मात्र सीमित रहनेछ। अब प्राविधिक पक्षको कुरा गरौँ। फास्ट ट्र्याक परियोजना आधुनिक प्रविधिहरूको प्रयोग गरिएको छ। यो मार्गमा केही टनेल, सुरुङहरू र उच्च पुलहरू निर्माण हुनेछन्, जसले दुर्गम भूभागलाई सहज बनाउँछ। सुरुङहरूमा प्रयोग हुने प्रविधि र निर्माण प्रक्रिया अन्तर्राष्ट्रिय स्तरको हुनेछ, जसले परियोजनाको गुणस्तर सुनिश्चित गर्छ। यसमा लगभग 6 लेनको मार्ग हुनेछ, जसले यातायातलाई छिटो र सुरक्षित बनाउनेछ। फास्ट ट्र्याक परियोजनाले नेपालको आर्थिक क्षेत्रमा ठूलै परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। तराईबाट काठमाडौँ आउने सामान र कृषि उत्पादनहरूको यातायात छिटो र सस्तो हुनेछ। यसले व्यापारमा वृद्धि गर्नेछ। यसले नेपालमा लगानी र अवसरहरूलाई पनि आकर्षित गर्नेछ, जसले देशको समग्र विकासमा मद्दत पुर्याउनेछ। यो मार्गले व्यापारिक केन्द्रहरू जोड्ने भएकोले देशको जिडिपीमा पनि सकारात्मक प्रभाव पर्न सक्छ। अब कुरा गरौँ परियोजनाको हालको स्थिति कस्तो छ त? फास्ट ट्र्याकको निर्माण कार्य केही चुनौतीहरूका बावजुद अगाडि बढिरहेको छ। नेपाली सेना यस परियोजनाको प्रमुख कार्यान्वयनकर्ता हो र सरकारको ठूलो प्राथमिकता परेको छ। हालसम्म केही खण्डहरूको निर्माण सम्पन्न भइसकेको छ भने केही खण्डहरूमा काम भइरहेको छ। परियोजनालाई समयमै सम्पन्न गर्न सरकार र सम्बन्धित निकायहरू प्रतिबद्ध छन्।
फास्ट्याग प्रोजेक्टले देशको यातायात व्यवस्थामा क्रान्तिकारी परिवर्तन ल्याउनेछ। यसले आर्थिक, सामाजिक र व्यापारिक क्षेत्रमा ठूलो प्रभाव पार्नेछ। यदि यो परियोजना समयमै सम्पन्न भयो भने नेपालको विकासलाई नयाँ उचाइमा पुर्याउनेछ। आजको भिडियो यति नै। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर भविष्यमा पनि यस्तै महत्त्वपूर्ण जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।